त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा नैतिक संहिता लागू। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले आफ्नो कर्मचारीहरूका लागि आजदेखि नैतिक संहिता लागू गरेको छ। अध्यागमन सेवालाई प्रभावकारी बनाउने उद्देश्यले नैतिक संहिता बनाई आजदेखि लागू गरिएको विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार अध्यागमन प्रशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मूल्य, मान्यता तथा सिद्धान्त अनुरूप कर्मचारीलाई विद्यमान राष्ट्रिय कानुन, सामाजिक तथा सांस्कृतिक मूल्यप्रति जिम्मेवारी र संवेदनशील बनाई कर्मचारीको असल व्यक्तिगत, पदीय एवं पेसागत आचरणका साथै व्यवहारका माध्यमबाट आम नागरिकले अनुभूति गर्ने गरी सेवा प्रभावलाई छिटो छरितो, निष्पक्ष, पारदर्शी, वस्तुनिष्ठ, अनुमानयोग्य र नतिजामूलक बनाउन आचार संहिता लागू गरिएको हो। विभागका अनुसार प्रस्थान गर्ने यात्रुलाई कम्तीमा सुयात्रा, have a nice journey भन्ने, नेपालभित्र प्रवेश गर्नेलाई कम्तीमा नेपालमा स्वागत छ, welcome in Nepal भन्ने तथा कम र आवश्यक प्रश्न मात्र गर्ने आचार संहिता उल्लेख छ। आचार संहितामा खाडी मुलुकहरूमा श्रम काम गर्न प्रस्थान गर्दा सम्मानयुक्त शब्दहरू प्रयोग गर्ने, रुखो व्यवहार नगर्ने, बोली वचनमा मिठा सपना दिने, देशको मुहार झल्किने ठाउँ भएकोले पर्यटकहरूसँग बोली वचन र हाउभाउले आत्मीयता प्रदान गर्ने लगायत विषयहरू उल्लेख गरिएका छन्। उक्त नैतिक संहिता अनुरूप व्यवहार देखिएको नदेखिएको यात्रुहरूले तत्कालै व्यक्त गर्न हाल कार्यालयको 15वटा कक्षामा आफूलाई प्राप्त गरेको सेवाको सन्तुष्टि व्यक्त गर्ने गरी सर्वेक्षणको पनि व्यवस्था गरिएको कार्यालयले जनाएको छ। सर्वेक्षणमा स्वैच्छिक रूपमा आफूले प्राप्त गरेको सेवा तथा व्यवहारका विषयमा राय व्यक्त गर्न सकिने गरी आवश्यक व्यवस्था मिलाइएको विभागले आजै सूचना जारी गरेको छ।